आइसाला हाम्रो क्याक्टस फुलेको हेर्नु, क्याक्टस चाहिँ सफा गराइ भयो लसुन। आमामामा जुकिनी चाहिँ जुकिनी हौ फल्ने।
आज ढिलो भयो भने
लन्चमा चाहिँ हाम्रो साग पाक्दैछ, घिउ पऱ्यो, घिउ घिउ।
मलाई हुन्छ भने सक्ने तल सौदाइ म।
बल्ल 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 लसुन चाहिँ केलाइसक्यो। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ सबैजनालाई। आजको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। राति 12:30 1 बजीदेखि पानी परेको, आम्माम गाडङ गुडुङ गाडङ गर्दै। ए पारि कालिम्पोङ साइडतिर चाहिँ कुहिरो देख्दैछ अलिअलि सेतो, बाँकी चाहिँ सिक्किमपट्टि त छ्याङ्गै छ। हेरौँ अहिले बिहानै 5:30 6 बजेको यस्तो छ मौसम, उख्रिन्छ होला अहिले एकछिनबाट। मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। तिको ती पनि नदेख्ने खाले। घाँसको भारी चाहिँ पुग्यो, पुग्यो भारी तपाईँको? अँ जाउँ है। यस्तो छ है मौसम चाहिँ, हेर्नुहोस् होस् चाहिँ। र हामी चाहिँ घाँसबाट पनि आइपुग्यौँ अनि मौसम पनि आज अलिक यस्तै छ हेर्नु नि, धुन्धुला बेलुकोलाई हो। र म चाहिँ अब मेरो लसुन अस्तिको रलपल लसुन छ, त्यो लसुन चाहिँ म उखालेर धोएर सफा गरेर सरङमा हालिहाल्नुपर्ने छ, किनकि त्यसको बोट पुरा उयो कुहिसकेको छ। बेसी बोट कुह्यो भने फेरि पछि निकाल्नु साह्रो पर्छ। त्यसले गर्दा चाहिँ म लसुन खन्नु जाँदैछु, तपाईँहरूलाई पनि देखाउने छु है, हेर्दै गर्नु होला भ्लग। लसुन चाहिँ बोट कुहिएर पनि यस्तो भएको छ हेर्नुहोस् है। अब चाहिँ लसुन उखालाइ हुन्छ। लसुन चाहिँ दामी निस्किँदैछ है। लसुन चाहिँ नफलेको चाहिँ होइन, हेर्नुहोस् है, मजाले फलेको छ, फलेको पनि। अब केलाउनु पर्छ यसलाई। यति चाहिँ सफा गराइ भयो लसुन। आमामामा हेर्नु नि कस्तो मजा कलरको, हल्का पिङ्क पिङ्क जस्तो, सेतो सेतो जस्तो है, बुट्टा बुट्टा जस्तो। हेर्नु त लसुन, आमामा कस्तो दामी देख्दो रहेछ। यति चाहिँ केलाइ भयो। अझै यता लक्षेत्रै छ केलाउनु पर्ने। लसुन चाहिँ केलाइ हुँदैछ। मौसम अलिक धुम्म भएर मलाई लसुन केलाउनु पनि अलिक के भन्छ जाँगर नचलेको छ हुँदैछ। अस्ति त फटाफट केलाएको थिएँ मैले एकैछिनमा, अहिले त साह्रो पर्दैछ केलाउनु। नचुडेको हेर। यो चाहिँ हाम्रो बारीमै फलेको सलगम हो। हेर्दा त खौ लाग्दा दामी फलेको छ होइन। ममाले उखालेर ल्याएको यो।
भएको छ अरे हौ अर्को।
ए हो,
टेस्टको लागि मात्रै ल्याउनु भएको अरे। टेस्ट गर्नु त। गुलियो मुला जस्तो नि।
गुलियो न गुलियो, दामी भयो सलगम पनि। म चाहिँ फटाफट लसुन चिलाइ भन्दैछ, सकेको छुइनँ। हातको हालत हेरिहाल्नुहोस् न, यस्तो भइसक्यो। लन्चमा चाहिँ हाम्रो साग पाक्दैछ। साग पनि अब त छैन नि है, रलपल्ली। थकित छु, उदास छु, मनभरि पिरहरूले थिचिएको छु, छालहरू छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। ल बल्ल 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 लसुन चाहिँ केलाइसक्यो। अब चाहिँ यसलाई फेरि लगेर सरङमा राख्नुपर्छ। मौसम चाहिँ पानी पर्न थाल्यो है। लु मिठी बाते बोल्थे। ल लसुन चाहिँ झन्डै आधी डोको चाहिँ बन्नेछ हौ। फाइनली लसुनलाई चाहिँ मैले सरङको टुप्पोमा हाल्दै पापाले चित्र बुनेर अब यो माथि सुक्छ मजाले। गाडुङ पो गर्दैछ त घटे, गुडुडुडुङ गर्दैछ। हाम्रो चाहिँ प्रेमुला अप्कोनिका पनि अझैसम्म फुल्दैछ, सकेको छैन। सेतोमा, यो पिङ्कमा, यो चाहिँ निलो निलो कलरको पनि छ, र पनि फुल्दैछ हेर्नु न। पानी पर्यो पानी लो आमाइ। यहाँ मेरो छोरी चाहिँ खेल्दैछ पानी झरीमा। के गरेको छोरी? स्टिकर बनाएको? भोलि छुट्टी हो, मसरुम कलेक्टिङमा जानुपर्छ ल जङ्गल। भोलि चाहिँ म भयो भने चाहिँ छोरी सोरी वाइफहरू लगेर चाहिँ मसरुम हन्टिङमा जानु पऱ्यो जङ्गल। बारीको मात्रै कति खानु। यो चाहिँ हाम्रो ड्रइङ रुम। यता इस मेरो जिन्दगीमा मैले कमाएको कागजका टुक्राहरू। पहिला कविता लेख्दाखेरि दार्जिलिङ डायरीले आयोजित गरेकोमा म फोर्थ चाहिँ भएको थियो कविता प्रतियोगितामा पनि। त्यति बेला पाएको सर्टिफिकेटहरू पनि छ यहाँ। यो आर्मीमा कोर्सहरू गरेको सर्टिफिकेटहरू हो। मौसम चाहिँ पानी पर्न थाल्यो नानी, पानी परेर हेर्नु चाहिँ आमामामा। यहाँ मेरो बरन्डाबाट देख्ने दुईवटा होमस्टे, मेग्नोलिया हेर्मिटेज, छोडेनला होमस्टे। जुकिनी चाहिँ जुकिनी हौ फल्नु थालेछ यहाँ।
यता ल्याउनु होइन, त्यो वर त त्यो मल फ्याँक्नुपर्छ।
धनियाँले छोपे नि, कता राख्ने धनियाँले सब छोपेछ हौ, सब धनियाँले छोपेछ नि यहाँ त।
त्यो धनियाँ त उखालेर त्यहाँ त मल पो फ्याँक्नुपर्छ नि।
धनियाँ उखालेर कहाँ उखाल्नु अहिले नै धनियाँ। छुर्पी चाहिँ उम्लिँदैछ सेरकाम बनिनुको लागि।
अलिकति भए पनि भन्नु।
अलिकति भए पनि ल, सेरकाम चाहिँ दामी हुने भयो।
खानुको
सेरकम रेडी भयो। सेरकम
मुखहरू चिलाएर चाहिँ यहाँ छ निकाल
यसो भन्यो
घिउ पऱ्यो, घिउ घिउ गजबको भएछ घिउ चाहिँ।
यो त गजब भयो।
लु आमा
हल्लाइदिएको नि बट्टामा हाले,
बट्टामै छिटो हुनुपर्छ।
ठुलो बट्टा।
म त हुन्छ भने सक्ने तल साउदानी गाउँघरले त घरमै लाँदो रहेछ कि दबाई मेरो।
आइसाला हाम्रो क्याक्टस फुलेको हेर्नु, क्या टाइम फुलेछ हौ। र एउटा खुसीको कुरा के छ भन्दा सालो सालदेखि मान्छेको गाडे घाउ बनेको एउटा पुल थियो, सिरीखोला पुल। जुन पुलले चाहिँ सिरीखोला, डाँडागाउँ, बिचगाउँ, रामबाम, गोर्खे, समानदेन, कल्याण यस्तो अनेकौँ गाउँहरूलाई चाहिँ रिम्बिकसित जोड्ने काम गरेको थियो। त्यो चाहिँ झोलुङ्गे पुल थियो पहिला, र त्यो धेरै भल पहिरो आएर धेरै डेलिकेट भएर चाहिँ त्यहाँबाट चाहिँ मान्छेको आवत जावत नै बिल्कुलै ठप्प भएको थियो। तर अहिले चाहिँ त्यहाँनिर चाहिँ एकदमै दामी पुल बनेको छ है। र त्यो पुल बनेर ओपनिङ पनि भयो। एकदम खुसीको कुरा, अब रिम्बिकसित सारा गाउँहरू जोडियो दोबारा है। र सबैलाई एकदमै शुभकामना, राम्रो भयो। र त्यो पुलको चाहिँ एउटा ड्रोन सुट मेरोमा छ, विनोद छेत्री भाइले चाहिँ खिच्यो, खिच्नु चाहिँ, तर भाइले अब युज गर्नु भनेर दिएको मलाई, त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई पनि देखाएर चाहिँ कस्तो बनेको छ सिरीखोला पुल चाहिँ हेर्नु होला। पानी परेर रह्यो होइन बेलुका बेलुकानिर यस्तो साँझको दृश्य, एकदमै सुन्दर दृश्य। आकाशहरू पनि यसरी छ्याङ भएर थियो हेर्नु, आमामामामा यस्तो मजाको दृश्य देख्यो। दिनभरि एकदमै धुम्मो भएर धुस्सा भएर है, पानी परेर दिन पनि पुरा रिसाएको जस्तो भएर बसेको थियो। अहिले बेलुका मात्रै मुहार उज्यालो बनायो के अरे दिनले, तर जब रात भइसकेको थियो एकदम अन्धकार छाइसकेपछि एकदम उज्यालो भएर हेर्नु आकाशहरू पनि छ्याङ्गै देख्न थाल्यो है। मौसम चाहिँ यस्तो भयो आजको। र आजको मेरो भ्लगबाट पनि तपाईँहरूसित बिदा लिन चाहन्छु है। भोलि फेरि अर्को भ्लगमा भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। सबैलाई शुभरात्रि, बाई बाई।